बहिनी, एकचोटि त्यो प्रश्न फेरि भनिदिनुहोस् त।
यहाँ प्रश्न यस्तो आएको छ, रिलेसनमा धेरै झगडा पर्यो भने के त्यो रिलेसन परमेश्वरबाट आएको हो कि होइन र अगाडि बढ्न सकिन्छ कि सक्दैन भन्नुभएको छ।
ओके, हुन्छ, प्रश्नको लागि धेरै धन्यवाद। अब पहिलो कुरा म तपाईँलाई जगको विषयमा भन्छु है। The problem is in root, not in fruit भन्छ। समस्या जरामा हो, समस्या फलमा होइन। अनि पहिलो कुरा हामी परमेश्वरका छोराछोरीहरू झगडा के को लागि होइन, बोलीको मारामार के का लागि? तपाईँहरूले एकअर्कालाई मन पराउनुहुन्छ, सम्बन्धमा हुनुहुन्छ, असल साथीको रूपमा हुनुहुन्छ भने झगडा के को लागि गर्ने? अनि म तपाईँलाई उपाय बताउँ है। पहिलो कुरा, तपाईँ स्त्री र पुरुष हुनुहुन्छ भने एकअर्काको फरकपनालाई बुझ्न पर्यो, एकअर्काको स्वभावलाई एक्सेप्ट गर्न पर्यो। त्योभन्दा पनि ठुलो कुरा प्रभुसँग प्रार्थना गर्नुपर्छ। झगडा गर्नु राम्रो होइन भनेर वचनले भन्छ होइन। झगडा चाहिँ दुष्टको हतियार हो होइन। अनि दुईटा कुरा आजको वचनमा हामी सिकेका छौँ। कतिजनाले जानी जानी चोट पार्छन्, कतिजनाले नजानिकन चोट पार्छन्। झगडा हुने कारण के? जानी जानी झगडा हो या नजानिकन? यो कुरालाई हामीले बुझ्न पर्छ। झगडाले गर्दा परमेश्वरको महिमा हुँदैन भन्ने कुरा दुईजनाले नै बुझ्न पर्छ होइन। तपाईँहरू विवाह अगाडि अर्थात् गुड फ्रेन्ड, राम्रो साथी हुनुहुन्छ, अगाडि नै मारामार छ भने विवाहपछि के होला? काटमार हुन सक्छ नि। सुन्दै हुनुहुन्छ? जसले प्रश्न गर्नुभए तापनि झगडा के को लागि? मिसअन्डरस्ट्यान्डिङ, गलत बुझाइको कारणले गर्दा। मानौ केटाले फोन गर्नुभयो, तपाईँको सम्बन्धमा भएको केटीले अर्थात् स्त्रीले फोन उठाउन भ्याउनु भएन। सायद तपाईँले बुझ्नुपर्छ कि उहाँ व्यस्त हुनुहुन्छ होला, उहाँले त फोन उठाउने असम्भव गाह्रो हुनसक्छ, कहिले कहिले बानी पनि नहुन सक्छ, कहिलेकाहीँ मानिसको मोडमा पनि भर पर्छ। त्यही कारणले गर्दा कहिलेकाहीँ तनावमा छ, टेन्सन फिक्रीमा छ, गाह्रो कठिनाइमा छ भने तपाईँसँग तनावमा भएर बोल्न नसक्न पनि सक्छ। त्यही कारणले गर्दा पहिलो कुरा राम्रो अन्डरस्ट्यान्डिङ हुनपर्छ। दोस्रो कुरा, म अनि धेरैजना केटा मान्छेहरूको समस्या के हुन्छ भन्दाखेरि म तपाईँलाई बताउँ है, ए भविष्यमा म बिहे गर्ने हो नि, अहिले साधारण साथी हुँदा पनि श्रीमतीकै जस्तो हक गर्ने, हकै लगाउने खालको एकदम दबाब प्रेसरमा राख्ने काम हुन्छ। त्यो कदापि दाजुभाइले, म आफैले पनि यो गर्नु राम्रो होइन। अर्को दिदीबहिनीको हकमा तपाईँ धेरै चाहिने भन्दा बढी विश्वास नगरिहाल्नुहोस्। बेरियाका मानिसहरू जस्तै परमेश्वरको वचन सुन्थे र घरमा आएर परमेश्वरको धर्मशास्त्र पल्टाएर डबल चेक गर्थे, जाँच गर्ने काम गर्नुपर्छ। तपाईँ स्त्री कोही केटा व्यक्तिको सम्बन्धमा हुनुहुन्छ भने तपाईँले विभिन्न व्यक्तिहरूद्वारा त्यो केटाको पृष्ठभूमि के हो, कस्तो खालको, कतिको प्रभुमा परिपक्व छ भन्ने कुरा एकदमै गोप्य प्रकारले, अनुशासित प्रकारले सोधखोज गर्ने काम गर्दा एकदमै राम्रो हुन्छ। किनकि the problem is not in fruit, फलमा समस्या होइन, प्रब्लम is in root. त्यही कारणले गर्दा जगमै समस्या छ, जरामा समस्या छ। जरामा कमिलाले धमिरा लगाउँदैछ भने फलको आशा गर्न सक्छौँ? सक्दैनौँ। यसैले तपाईँ र मेरो पृष्ठभूमि, विगतको पृष्ठभूमि जे भए तापनि एउटा परिपक्व क्रिस्चियनले कुकुर र बिरालोको जस्तो झगडा गर्न सुहाउँदैन। गर्दै हुनुहुन्छ तर सुहाउँदैन। र अर्को कुरा परमेश्वरको महिमा हुँदैन। अर्को कुरा त्यसले राम्रो सन्देश दिँदैन। अर्को कुरा त्यसले चोट पार्ने काम गर्छ। अर्को त्यसले एउटा तितोपना भयो भने मनमा चाहिँ के हुन्छ, विरह उत्पन्न हुन्छ, जसले गर्दाखेरि तपाईँको मन भारी हुन्छ। अनि अर्को कुरा तपाईँमा आत्मिक रोग लाग्न सक्छ। त्यसपछि बाइबल पढ्ने मन लाग्दैन, के गर्नु, प्रभुको जन भए पनि हेर त यस्तै हुँदो रहेछ भन्ने कुराहरू आउँछ। त्यही कारणले गर्दा पहिलो कुरा झगडाको अन्त गर्नुपर्छ। झगडा नगर्ने, गर्नु राम्रो होइन, होइन। धेरै झगडा के को लागि पर्दैछ? कि फोन उठाएन भनेर झगडा हो, या भनेको मानेन भनेर झगडा हो, या धेरै बातचित गर्न पाएन भनेर झगडा हो। दिदीबहिनीहरूलाई पनि मजबुरी हुन्छ। कहिलेकाहीँ बुवा आमासँगै हुनुहुन्छ भने उहाँले छोरी एकदम लुकेर समय निकालेर त्यो तपाईँ केटासँग कुरा गर्नुपर्ने हुन्छ। त्यही कारणले गर्दा यी साधारण कुराहरू हुन्, तर सबभन्दा राम्रो कुरा चाहिँ तपाईँहरू दुईजना प्रभुमा परिपक्व बन्नुपर्छ। थोरै बोल्दा पनि त्यसले परसम्म मिठास देओस् क्या। एक घन्टा बोल्यो, टाउको दुख्ने गरी बोल्यो, फेरि अन्तिममा झगडा भयो, यो भयो त्यो भयो, दोष या केही फाइदा छैन। 5-7 मिनट बोल्नुहोस्, टक्क दाल भात तरकारीमा अचार राखे जस्तै टक्क त्यस्तो खालको जीवन भयो भने एकदम राम्रो। र सिधै भन्नुपर्दा झगडा राम्रो कुरा होइन।
यसको मतलब तपाईँको सम्बन्ध अन्तै गर्नुपर्छ भन्ने होइन, तर पहिलो कुरा तपाईँको जीवनमा झगडा अन्त गर्नुपर्छ। के कारणले? जो बढी रिसाउँछ, जो बढी बोल्छ, त्यसले बढी गल्ती गर्ने सम्भावना हुन्छ है। सुन्नुहोस्, यो तितो सत्य हो। जसले धेरै बोल्छ, जसले ए यसले गर्दा उसले गर्दा यसले गर्दा उसले गर्दा धेरै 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 कुरा गर्छ नि, त्यो व्यक्तिले बढी गल्ती गरिराखेको सम्भावना हुन्छ। किनकि मान्छेले एउटा झुट लुकाउनुको लागि अर्को झुट बोल्नुपर्ने हुन्छ। त्यही कारणले गर्दाखेरि जसले प्रश्न सोध्नुभयो धेरै धन्यवाद। झगडा गर्नु हुँदैन, अपरिपक्व क्रिस्चियनको चिन्ह हो। परिपक्व क्रिस्चियनले झगडा गर्नु हुँदैन, तर प्रेम मिलाप र एकतामा हामी रहनुपर्छ। अनि त्यो भएको कारणले गर्दाखेरि सुन्नुहोस्, रोमी 7 अध्यायको 19 र 20 मा जे नगरौँ भन्छौँ त्यही गरी पठाउँछौँ, जे नगर्नुपर्ने हो त्यो गर्न सक्दैनौँ। त्यो कारण के हो र? हाम्रो हृदयमा लुकेर रहेको पाप हो। त्यही कारणले पापलाई राज्य गर्न दिनु हुँदैन। परमेश्वरको प्रेमद्वारा उहाँको धार्मिकता र वचनमा भिजेका मानिसहरूले के गर्दैन, दोष पनि लगाउँदैन र झगडा गर्नु पनि हुँदैन र झगडा गर्नु सुहाउँदैन, जसले परमेश्वरको महिमा हुँदैन। त्यसो भए तपाईँ र हामी परमेश्वरको बच्चा बच्ची होइनौँ। मुखमा जय मसीह, अरूतिर गए मसीह, त्यसो राम्रो होइन। त्यसैले यो प्रश्न एकदमै धन्यवाद पनि बहिनी, बाँकी अगाडि बढौँ।
यहाँ अर्को प्रश्न आएको छ, बिहेभन्दा अगाडि रिलेसनसिपमा दुवैजना मिलेर बिजनेसमा अगाडि बढ्नु कतिको असल हो भनेर भन्नुभएको छ।
ओके, धन्यवाद प्रश्नको लागि। पहिलो कुरा म सिधै भन्छु, तपाईँहरू एक भएको छैन, हुने ग्यारेन्टी पनि छैन। मगनीको दिनमा पनि विवाह तोडिन सक्छ र विवाहको दिनमा पनि विवाह तोडिन सक्छ। त्यही कारणले रुपियाँ पैसाको कारोबार गर्दै नगर्नुहोस्। तपाईँको दुखिराखेको टाउकोमा धन डोरी लगाएर टाउको दुखाउनु जस्तै हुन्छ। आफ्नै प्रकारले राम्रोसँग व्यापार व्यवसाय गर्नुहोस् र तपाईँहरू राम्रो प्रकारले सरसल्लाह रहनुहोस्। तर दुइटैको पैसा लगानी गऱ्यो भने तपाईँहरूको चाहिँ बोलीबाट कुटाकुट मात्रै होइन, हात र खुट्टा पनि चल्न सक्छ। म त भन्छु, म तपाईँहरूलाई सल्लाह दिन्छु, रुपियाँ पैसाको कारोबार गर्दै नगर्नुहोस् विवाह अगाडि र विवाहपछि मिलेर गर्नुहोस्। किनकि सबै प्रकारको खराबीको जरा नै रुपियाँ पैसा हो, होइन? तपाईँहरू दुईजना लगानी गर्नुभयो अनि कहिलेकाहीँ रुपियाँ पैसाले अविश्वास ल्याउँछ, त्यो दुष्टको हतियार पनि बन्न सक्छ। त्यही कारणले गर्दा सकभर तपाईँहरूले सम्बन्धमा हुनुहुन्छ, एकअर्कालाई प्रेम गर्नुहोस्, प्रार्थना गर्नुहोस्, परिपक्व बन्नुहोस्, विवाह पछि सँगै गर्नुहोस्। अहिले चाहिँ म त तपाईँहरू नगर्नुहोस् भन्छु, किनकि रुपियाँ पैसा त समस्याको जरा हो। त्यही कारणले गर्दाखेरि छोटकरी रूपमा म यसको उत्तर दिन चाहेँ। हुन्छ, धन्यवाद।
यहाँ अर्को प्रश्न छ, हस्तमैथुन गर्न बाइबलले मा पाप हुन्छ या के हुन्छ भनेर भन्नुभएको छ।
ओके, सिधा जवाब यो चाहिँ पाप हो, गर्नु हुँदैन। पहिलो कुरा चाहिँ तपाईँ विवाहपछि तपाईँको श्रीमतीलाई सन्तुष्ट दिन सक्नुहुन्न। दोस्रो कुरा तपाईँको डक्टरको सल्लाह, डक्टरले भनेअनुसार तपाईँको आँखा कमजोर हुन्छ, तपाईँको शरीर एकदमै कमजोर भएर जान्छ र तपाईँको विवाहिता भविष्यमा हुने श्रीमतीलाई राम्रोसँग सन्तुष्ट दिन सक्नुहुन्न। त्यही कारणले गर्दा यो परमेश्वरको नजरमा गलत छ। दाजुभाइहरू, एकदमै म आफै पनि यो कुराहरू गर्नु हुँदैन। प्रभुलाई नचिन्नुभन्दा अगाडि जानेर नजानेर गर्नुभयो, तर अब चाहिँ गर्नु हुँदैन। यो तपाईँको व्यक्तिगत जीवनको लागि पनि यसले बेफाइदा गर्छ, अर्को परमेश्वरको नजरमा पनि गलत छ। यो चाहिँ एक प्रकारको पाप नै हो, यो गर्नु राम्रो हुँदैन। धन्यवाद, तपाईँ साहस लिएर तपाईँले प्रश्न सोध्नुभयो, मैले सिधा उत्तर दिएँ।
यहाँ अर्को प्रश्न आएको छ, बिहे नै गर्न मन लाग्दैन भने के गर्ने अरे?
ओके, बिहे नै गर्न मन लाग्दैन भने एक्लो जीवन राम्रोसँग जिउने, प्रभुको सुसमाचार सुनाउने, आत्मिक छोराछोरीहरू निर्माण गर्ने, नगर्नुहोस्। यो पनि पावलले भने जस्तै सेलिबेसी भन्छ है, विवाह नगरिकन बस्ने वरदान पनि हुन सक्छ। पावलले कोरिन्थीको मण्डलीमा सेलिबेसी भन्ने शब्द चलाएको छ इङ्ग्लिसमा, विवाह नगरिकन बस्ने वरदान दिन सक्नुहुन्छ र त्यसको साथसाथै विवाह नगरिकन बस्नुभयो भने पनि तपाईँलाई परमेश्वरले आत्मिकी धेरै छोराछोरी दिनुभएको सुसमाचार प्रचार गर्नुहोस् अनि धेरै तपाईँले आत्मिक छोराछोरीहरू बनाउन सक्नुहुन्छ। धन्यवाद।
यहाँ एउटा प्रश्न आएको छ, उहाँले भन्नुभएको छ, रिलेसनसिपमा हामीले यदि बिहे गर्न चाहन्छौँ भने एजुकेसन लेभल अनि फ्यामिली ब्याकग्राउन्ड कतिको मिल्नुपर्छ भन्नुभएको छ।
अब सुन्नुहोस्, यो सायद हिजो अस्ति कहिले पनि प्रश्न सोध्नु भएको थियो।
पहिलो कुरा तपाईँहरू दुईजनै ख्रिस्टमा परिपक्व व्यक्ति बन्नपर्छ। जिन्दगी जिउने तपाईँको परिवार, तपाईँको रुपियाँ पैसा, तपाईँको घर परिवार, समाजले होइन, जीवन जिउने तपाईँहरूले। तपाईँहरू परिपक्व क्रिस्चियन हुनुहुन्छ भने, तपाईँहरू चाहिँ दुईजनै परिपक्व हुनुहुन्छ भने घट्न र बढ्न सिकेको हुन्छ। त्यसैले सम्भव भयो भने तपाईँहरू कम्तीमा पनि श्रीमती एक क्लास नपढेको, तपाईँ एमए पढेको छ भने अलिकति गाह्रो। यो चाहिँ के हुन्छ, काँटाको तौल मिल्दैन है। एटलिस्ट एसएलसी पास होइन, 8 पाससम्म भयो भने राम्रो। तर म त यो दोस्रो सेकेन्डरी कुरा हो। तर तपाईँहरू दुईजनै परिपक्व क्रिस्चियन बन्नपर्छ यदि राम्रो जीवन जिउने हो भने। बाँकी परिवार, रुपियाँ पैसा अनि तपाईँको ओहदा, धन सम्पत्ति सबै सेकेन्डरी कुरा हुन्, दोस्रो प्राथमिकताको कुरा हुन्। तर पहिलो प्राथमिकताको कुरा के हो भन्दाखेरि तपाईँहरू दुईजनै परिपक्व हुनपर्छ। अब सुरुमा तपाईँको मानौ कुनै एउटा केटाले केटीको सुन्दरतालाई देख्नुभयो, तर भविष्यमा तिमी अनपढ, तिमी लट्ठु यस्तो भन्ने कुरा कहिले गर्नु हुँदैन। यो चाहिँ श्रापित कुराहरू हो र मैले यी कुराहरूलाई दोस्रो प्राथमिकतामा राखेको छु। पहिलो प्राथमिकता के हो? दुईजनै परिपक्व बन्नुपर्छ। प्रार्थनामा यदि परमेश्वरले तपाईँहरू दुईजनालाई दिनुभएको हो भने एकअर्कालाई 100%, not 99.9, 100% तपाईँले एकअर्कालाई स्वीकार गर्नुपर्छ। यदि यो प्रकारले स्वीकार गर्न सक्नुहुन्न, तपाईँको अन्डरस्ट्यान्डिङ तपाईँले बुझ्न सक्नुहुन्न भने सुरुमै बिहे नगर्नुभन्दा अगाडि नै डिभोर्समा जानुभयो हुन्छ। अनि भनाइको मतलब त्यो डिभोर्स भन्ने भाषा चाहिँ कानुनी भाषा भए तापनि तपाईँले सम्बन्धलाई अगाडि नबढाउनुहोस्, तपाईँहरू जिन्दगीभरिको लागि गुड फ्रेन्ड भएर बस्नुहोस्, त्यो चाहिँ सबभन्दा राम्रो हो। त्यसैले हो ठिक छ, तपाईँले प्रार्थना गर्नुहोस्। अनि संसारको सबैभन्दा ठुलो मण्डलीको पास्टर केही समय अगाडि प्रभुमा जानुभयो। म तपाईँलाई ग्यारेन्टी भन्छु, तपाईँ अनेस्टली इमान्दारितापूर्वक एउटा कपीमा लेखेर तपाईँ कति वर्षपछि बिहे गर्नुहुन्छ, तपाईँलाई चाहिने केटीको योग्यताहरू के के हुन्, तपाईँलाई चाहिने केटाको योग्यताहरू के के हुन् भनेर मजाले कति यति पनि सुन्नुहोस् है, हाम्रो परमेश्वर ह्युमर भएको अनौठो खालको हुनुहुन्छ। यति इन्च, यति फिट अग्लो, यति केजी, यति पढलेख गरेको भनेर तपाईँले एउटा खामभित्र राखेर बन्द गर्नुहोस्। बाई फेथ विश्वासद्वारा प्रार्थना गर्नुहोस्, कति वर्षपछि बिहे गर्न लाग्दै हुनुहुन्छ। म तपाईँलाई ग्यारेन्टी भन्छु, तपाईँ इमान्दार बन्नुभयो भने, तपाईँ नम्र बन्नुभयो भने, तपाईँ विश्वासयोग्य बन्नुभयो भने म ग्यारेन्टी भन्छु तपाईँलाई अनौठो लाग्न सक्छ, परमेश्वरले ठ्याक्कै त्यही व्यक्ति जुटाउनुहुन्छ। त्योभन्दा बढी नजाउँ, हाम्रो सेम लिम्बूजी बेसरी हाँस्नु भएको छ। ओके, अरू केही छ बहिनी?
यहाँ अर्को एउटा प्रश्न आएको छ, उहाँले भन्नुभएको छ परमेश्वरबाट आएको अगुवाई अनि आफ्नै भावनात्मक अगुवाईमा कसरी हामीले छुट्याउने भन्नुभएको छ।
सिधा। अनि यदि तपाईँको आफ्नै भावना मनको लड्डु घिउसँग खाने काम गर्नुभयो भने तपाईँ असन्तुष्ट, अशान्ति, पीडा हुन्छ। परमेश्वरको अगुवाईमा जहिले शान्ति र आनन्द हुन्छ। त्यो कुरा त सिम्पल, सजिलो छ, एकदम छिटो र मिठो उत्तर यही हो। तपाईँको आफ्नै भावनामा बहकिनु भयो भने तपाईँ राति सुत्न पनि सक्दैन, ए तनाव हुन्छ। र यदि परमेश्वरबाट आएको भने तपाईँ आनन्द र शान्तिका साथ तपाईँले समय बिताउनुहुन्छ। हुन्छ, धन्यवाद मनी सिस्टर।
उहाँले नै यहाँ एउटा प्रश्न गर्नुभएको छ, यो अन्तिम प्रश्न हो। अगमबानी र दर्शनमा के फरक छ भन्नुभएको छ।
अगमबाणी र दर्शन, दर्शन तपाईँले आफै देख्न सक्छ र अर्को व्यक्तिले पनि देख्न सक्छ है। तर अगमबाणी चाहिँ जहिले सेकेन्ड पर्सन, दोस्रो व्यक्तिले अगमबाणी गर्न सक्छ। तपाईँले आफ्नै बारेमा आफ्नै अगमबाणी गर्नुहुन्छ कि हुँदैन कति हो त्यो र त्यो अहिलेसम्म बाइबलमा मैले देखेको छुइनँ। तर विशेष गरी अन्य भाषा आफ्नो व्यक्तिगत वृद्धिको लागि, आत्मिक उन्नतिको लागि हो भने अगमबाणी मण्डलीको लागि, मण्डलीका सदस्यहरूको लागि। दर्शन तपाईँले आफैले पनि देख्न सक्नुहुन्छ, तपाईँको बारेमा अरूले पनि दर्शन देख्न सक्छ। बुझ्दै हुनुहुन्छ? टु फोल्ड। पहिलो कुरा दर्शन तपाईँले आफ्नो बारेमा आफै पनि देख्न सक्छ र अरूले तपाईँको बारेमा पनि दर्शन देख्न सक्छ भने प्रायः जसो अगमबाणी अरू व्यक्तिको लागि बोलिन्छ। त्यही नै हो फरक। कहिले कहिले बाई 0.0001 पोइन्ट कहिले काहीँ फाटाफुट्ट कहिलेकाहीँ आफ्नै लागि आफैले पनि अगमबाणी बोल्न सक्छ, तर त्यो चाहिँ अहिलेसम्म अभ्यासमा देखिँदैन र बाइबलमा पनि त्यति हामी पाउँदैनौँ। र यो तपाईँहरूको लागि मेरो प्रश्न है, यदि बाइबलमा आफ्नै व्यक्ति कसैले आफ्नै लागि अगमबाणी कहिले गरेको छ भने तपाईँले खोज्नुहोस् र अगमबाणी अरूको लागि गरिन्छ भने, जस्तै उदाहरण येशूको बारेमा 300 भन्दा बढी अगमबाणीहरू पुरानो करारमा बोलिए, बुझ्दै हुनुहुन्छ? त्यसैले येशू आफैले पनि आफ्नो बारेमा अगमबाणी केही पनि गर्नु भएन। त्यसै गरी अगमबाणी अरूको लागि अरू जस्तै तपाईँ र मेरो लागि अर्कै व्यक्तिले अगमबाणी गरिदिन्छ भने दर्शन तपाईँ र म आफैले पनि देख्न सक्छौँ, अरू व्यक्तिले पनि देख्न सक्छ। हुन्छ, धन्यवाद।
यहाँ एउटा प्रश्न अन्तिम आएको छ है। उहाँले भन्नुभएको छ, जुन पास्टर बुवाले भन्नुभयो जुन रिलेसनमा हुन्छ अनि हामीले चाहिँ त्यसरी उहाँको हामीले चाहेको जस्तै लेखेर प्रार्थना गर्यौँ भने के एक्सचेन्ज हुन सक्छ भन्नुभएको छ जोडी।
फेरि भन्नुहोस् त एकचोटि प्रश्न।
उहाँले भन्नुभएको छ, पास्टर बुवाले भने जस्तै, पास्टर बुवाले भन्नुभयो जस्तै के हामीले चाहेको यस्तो व्यक्ति होस् भनेर, हाम्रो लाइफ पार्टनर होस् भनेर चाहेको व्यक्तिको उहाँको यस्तो होस् भनेर लेखेर राखेर प्रार्थना गर्दाखेरि के जोडी एक्सचेन्ज हुन सक्छ भन्नुभएको छ।
एक्सचेन्ज भनेपछि अलग हुन सक्छ भनेको?
अब मलाई थाहा भएन।
एक्सचेन्ज हुन सक्छ भनाइको मतलब सुन्नुहोस्, मैले भन्न खोजेको कुरा तपाईँ आत्तिनु हुँदैन। तिनवटा कुरालाई याद गर्नुहोस्। हामी ठिक समय ठिक व्यक्तिको लागि हामी पर्खिनुपर्छ, बुझ्दै हुनुहुन्छ? ठिक समयको लागि र ठिक व्यक्तिको लागि परमेश्वरसँग हामी पर्खिनुपर्छ। अनि त्यो भयो भने त्यसमा पनि तपाईँको इमान्दारिताका कुराहरू आउँछ, विश्वासको कुराहरू आउँछ। अनि तपाईँले लेखेर राख्नुभयो, प्रार्थना पनि गर्नु भएन, इमान्दारी पनि बन्नु भएन, परमेश्वरको डरमा भयमा जानु भएन, तपाईँले केटीलाई लिएर नै घुमाउन थाल्नुभयो भने I don't think, म चाहिँ मलाई लाग्दैन कि तपाईँलाई ठ्याक्कै त्यही व्यक्ति जुटाउनुहुन्छ भन्ने छैन। तर तपाईँको इमान्दारिता, तपाईँको विश्वासयोग्यता र नम्रता चाहिन्छ। अनि तपाईँले लेखेर राख्नुभयो, जुन देखे जुनै राम्रो, घाम देखे घामै राम्रो गर्न थाल्नुभयो भने तपाईँको आफ्नै जीवनको चाल ढङ्गले त्यो कुरा नपुरा पनि हुन, पुरा नहुन पनि सक्छ। एक्सचेन्जको कुरा के एक्सचेन्ज, एटलिस्ट तपाईँ अलरेडी रिलेसनसिपमा हुनुहुन्छ अनि तपाईँले लेखेको कुराहरू यी क्वालिटीहरू छन्, अनि तपाईँ जो व्यक्तिसँग रिलेसनमा हुनुहुन्छ अनि तपाईँले चाहनु भएको जुन जुन कुराहरू त्यो केटीसँग देख्नु भएको छैन, तपाईँले गुड फ्रेन्डको रूपमा मात्रै लिनुहोस्। परमेश्वरबाट कन्फर्मेसन नहुँदासम्म तपाईँले just you are as my good friend, तिमी मेरो लागि एउटा असल मित्र, असल साथी हौ, त्यही कारणले गर्दा योभन्दा बढी नजाउँ भनेर त्यसरी हामी गर्न सक्छौँ। एक्सचेन्जको कुरा आउने बित्तिकै अहिले जुन रिलेसनमा हुनुहुन्छ तपाईँले लेखेर राख्नु भएको छ, राख्न चाहनुहुन्छ, तर त्यो स्त्री अथवा त्यो पुरुषसँग ती गुणहरू छैनन् भने तपाईँको एक्सपेक्टेसन गाह्रो हुनसक्छ। कहिलेकाहीँ के हुनसक्छ, तपाईँले यसो टाइम पास गर्नको लागि पनि कुनै र कुनै केटाले केटीलाई र केटाले केटीलाई तपाईँले साथी बनाउनु, मान्छेको यो स्वभावै हो क्या। अनि त्यसको लागि तपाईँले प्रतिस्थापन गर्नुपर्ने कुरा के छ भन्दाखेरि पास्कलले भने जस्तै मानिसको हृदयमा एउटा रित्तो यस्तो ठाउँ हुन्छ, त्यो रित्तो ठाउँमा मानिसको प्रेमले होइन सृष्टिकर्ताको प्रेमले मात्रै भर्न सकिन्छ। यो कुरालाई हामीले बिर्सनु हुँदैन। हुन्छ, धन्यवाद फनी बहिनी। हामी यतिमै जाउँ होला।
हुन्छ, परमेश्वरलाई धन्यवाद भएको। क्वेसन सकेको छ पास्टर बुवा।